नमस्कार, म साग्मा मा बि प्रह दिल्ली अधिकारी। यस विद्यालयमा म ताप्लेजुङबाट सर भएर आएको र यस विद्यालयमा चाहिँ ग्रामीण परिवेश रहेको र अधिकांश अभिभावकज्यूहरू चाहिँ कृषि पेसामा आबद्ध हुनुभएको र सरकार संस्थाहरूको पनि केही लगानी भएको भए तापनि विद्यार्थीहरू राख्ने व्यवस्था अनि यहाँ विज्ञान प्रयोगशाला, कम्प्युटर ल्याब र पुस्तकालय सम्बन्धी तत्काल देखिएको समस्याहरू अलिक असहज भएको र विद्यार्थीहरू टाढाबाट आउनको लागि चाहिँ हामीले यहाँ होस्टेलको व्यवस्था पनि मिलाइएका छौँ। कक्षा 10 का विद्यार्थी र 9 का विद्यार्थीहरू जुन कोचिङ पढिरहेका छन् उनीहरूको लागि चाहिँ होस्टेल अनि टाढाबाट आउने शिक्षकहरूको लागि पनि यहाँ होस्टेलको पर्याप्त सुविधा रहेको, खानेपानीको सुविधा रहेको, टोयलेटको सुविधा रहेको। त्यति सुविधा हुँदा हुँदै पनि केही असुविधाहरू चाहिँ छन्, जस्तै अब हामीसँग अलिक भवनको मात्रा कम भएका र सुविधाजनक सम्पन्न भवनहरू आधुनिक जुन तराई क्षेत्रमा रहेका भवनको तुलनामा यहाँ भवन नभएका अस्थायी टिनका छाना भएका भवनहरू भएको, यो एउटा मेन भवन जुन जीर्ण बन्दै गएको छ यो पनि रसाउने चुहिने अवस्था भएको छ। यसको लागि चाहिँ सम्बन्ध निकायहरूबाट वडा, नगर, जिल्ला, प्रदेश सङ्घबाट चाहिँ र सङ्घ संस्थाहरूबाट यसलाई विशेष चासोको साथ लिएर बजेट व्यवस्थापन गरिदिनु भएदेखि यहाँका नानीहरूले गुणस्तरीय शिक्षा पाउने थिए भन्ने मैले विश्वास लिएको छु।